नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले बोलाएको सर्वदलीय बैठक सम्पन्न। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण फैलिन नदिन प्रमुख राजनैतिक दलहरू एकताबद्ध। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको नवनिर्मित घरमा शक्तिशाली बम विस्फोट, विस्फोटबारे अनुसन्धान हुँदै। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच एकता घोषणा, अब एकता टुट्न नदिने प्रतिबद्धता। Hong Kong University of Science and टेक्नोलोजीको अनुसन्धान टोलीले कोरोना भाइरस मार्ने एक एन्टिब्याक्टेरियल लेपको विकास गरेको दावी। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार लेपको हङकङमा प्रयोग गरिँदै। र पोखरामा जारी 18औं संस्करणको आहा रारा गोल्ड कप फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब फाइनलमा प्रवेश, साबिक विजेता थ्री स्टार फराकिलो अन्तरले पराजित। प्रमुख राजनीतिक दलहरूले विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण फैलिन नदिन एकताबद्ध भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले कोरोना भाइरस संक्रमण फैलिन नदिन एकताबद्ध भएर लाग्ने निष्कर्ष निकालेको हो। बैठकमा कोरोना संक्रमण रोकथामका लागि कसरी अघि बढ्ने र के के विधि प्रक्रिया अपनाउने भन्नेमा छलफल भएको थियो। बैठकमा सहभागी प्रतिनिधिहरूले सरकारले कोरोना संक्रमण रोकथामका लागि गरेका प्रयास सकारात्मक भए पनि पर्याप्त नभएको भन्दै त्यसतर्फ ध्यान दिन सत्तारूढ दल बाहेकले सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले सबै मन्त्रालयको समन्वयमा एकीकृत ढङ्गले अगाडि बढ्ने सरकारको प्रयासलाई सकारात्मक रूपमा लिँदै अझ पर्याप्त पूर्वाधारको विकासमा जोड दिन सुझाव दिएका थिए। बैठकपछि उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना भाइरस संक्रमणको सम्भावनालाई ख्याल गरी बनाएको उच्चस्तरीय समितिको कामका बारेमा जानकारी गराएको बताउनुभयो। समन्वयात्मक ढङ्गले सूचना सम्प्रेषण गर्ने र स्वास्थ्य संस्थाहरूलाई पनि यही बेलामा सक्षम बनाएर लैजाने लगायतका सुझाव प्राप्त भएको पोखरेलले बताउनुभयो। उहाँले सरकारको तयारी र कामको विषयलाई सबै दलले अत्यन्तै सकारात्मक रूपमा लिएको पाइएको जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेसका सांसद गगन कुमार थापाले कोरोना नियन्त्रणका लागि विभिन्न सुझाव दिएको बताउनुभयो। समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले यसबारे सचेतना कसरी अपनाउने र त्यति गर्दागर्दै पनि कोरोना संक्रमण देखिए उनीहरूलाई राख्ने क्वारेन्टाइनको कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि छलफल भएको बताउनुभयो।
को सम्भावनालाई ख्याल गरेर जुन बनाएका थियौँ उच्चस्तरीय समन्वय समिति, त्यो उच्चस्तरीय समन्वय समितिले यसबीचमा गरेका कामहरूको बारेमा अरू राजनीतिक पार्टीका नेताजीहरूलाई पनि जानकारी गरायौँ। उहाँहरूले पनि त्यसमा अब राम्रो सकारात्मक ढङ्गले गरिएको कामको बारेमा धन्यवाद दिनुभएको छ र केही महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। हामीले यही उद्देश्यको लागि आयोजना गरेका थियौँ। त्यो कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ।
सुझाव चाहिँ के के आयो उहाँहरूबाट?
सुझाव त समन्वयात्मक ढङ्गले यो काम राम्रो छ, तर यसलाई सूचना सम्प्रेषण गर्ने कुरामा समन्वयात्मक ढङ्गले गर्नुपर्छ, स्वास्थ्य संस्थाहरूलाई अलिकति यही बेलामा स्ट्रेन्थेन गर्नुपर्छ भन्ने जस्ता सुझावहरू दिएको छ।
केही दिन अगाडि संसदमा जुन स्पिरिटमा छलफल भयो त्यसकै निरन्तरतामा हामीले आफूले गरेको कामको जानकारी पनि गराउने र हामी एकै ठाउँ रहेर यसका निम्ति तयारी पनि गर्ने, जुट्ने पनि भन्ने हिसाबले प्रधानमन्त्रीले बैठकको प्रारम्भ पनि गर्नुभयो।
क्यामेरा अलिक पछाडि जाउँ न टिम आयो अनुहार आयो।
र हामीले केही तिनवटा चारवटा हाम्रा कुराहरू छन्। हाम्रो पहिलो सुझाव उहाँहरूलाई यो कार्यदल बनिसके पछाडि जुन एकीकृत कार्ययोजना बन्ने र एकीकृत कार्ययोजना बन्ने भनेपछि बहुकेन्द्रहरू हुनुहुन्न, एउटै केन्द्रबाट सबै काम हुनुपर्छ, सूचना पनि एउटै केन्द्रबाट आउनुपर्छ, तपाईँहरू छलफल गर्ने निर्णय गरेपछि त्यही केन्द्रबाट आउने हो। उदाहरणको लागि हाम्रो एयरपोर्टमा के गर्ने, विद्यालय के गर्ने, मन्त्रालय मन्त्रालय गर्ने भए यो एकीकृत भएको यो कार्यदल बनेको कुराको अर्थ छैन भन्ने हाम्रो सुझावमा अन्त्यमा प्रधानमन्त्रीले यसलाई हामी आजैबाट सुधार गर्छौँ र स्वास्थ्य सम्बन्धी सूचना मात्रै अब स्वास्थ्य मन्त्रालयबाट जान्छ, बाँकी रहेको सूचना तथा सञ्चार मन्त्रालय एकै ठाउँबाट सरकारको प्रवक्ताको तर्फबाट मात्रै जाने हामी व्यवस्था मिलाउँछौँ, जसले गर्दाखेरि बहुकेन्द्रहरूको अभ्यासलाई हामी बन्द गर्छौँ भन्ने कुरा छ।
उत्पन्न त्रासको सन्दर्भमा, सङ्क्रमणको सम्भाव्यताका सन्दर्भमा छलफल भयो। खास गरी डब्लुएचओले नै नेपाल चाहिँ एकदमै जोखिमयुक्त मुलुकमा पर्छ भन्ने आएको सन्दर्भमा अब त्यसलाई चाहिँ सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकजुट भएर कसरी सामना गर्ने। हुन त अब नेपालमा माघ 9 गते एकजना चाहिँ वुहानबाट आएको व्यक्तिलाई यो सङ्क्रमण देखा परेको हो, तर त्यसको चाहिँ सम्पूर्ण जाँच भइसकेपछि र नेपालमै त्यो उपचार पनि भयो।
त्यसले गर्दाखेरि नेपाल चाहिँ यो उपचारको लागि सक्षम छ भन्ने एउटा चाहिँ सन्देश पनि गएको छ। यस्तो स्थितिमा जुन अहिले चाहिँ फैलँदै वेस्टर्न कन्ट्रीमा पनि गइरहेछ होइन, एक किसिमबाट भन्यो भने इटाली त टोटल्ली लक नै भएको छ। त्यस्तो स्थिति हुँदा अब बाहिरबाट नेपालमा प्रवेशमा आउने सन्दर्भमा उनीहरूलाई कसरी चाहिँ क्वारेन्टाइनमा राख्ने, कसरी रोकथाम गर्ने भन्ने सन्दर्भमा अब त्यसमा खास गरी प्रवेश रोकलाई चाहिँ व्यवस्थित गर्ने, कोरोना भाइरस प्रभावित व्यक्तिहरूलाई छिर्नै नदिने हिसाबले चाहिँ स्ट्राटेजी बनाएर जाने र त्यसपछि त्यो भइहाल्यो भने पनि त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको चाहिँ पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा छलफल भयो।
बैठकमा नेपालमा अहिलेसम्म एकजनामा कोरोना संक्रमण देखिएको र यसको उपचार समेत भइसकेकाले यसमा नेपाल यसको रोकथामका लागि सक्षम छ भन्ने विश्वलाई सन्देश दिन सफल भएको भन्दै आगामी दिनमा पनि उच्च सतर्कता अपनाउनु पर्ने निर्णय गरेको छ। त्यस्तै कोरोनाको सूचना व्यवस्थित रूपमा प्रवाह गर्ने निर्णय पनि भएको छ। कोरोना रोकथाम उच्चस्तरीय समितिका संयोजक पोखरेलले बोलाएको बैठकमा सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल सहभागी हुनुहुन्थ्यो। त्यस्तै मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलाराज रेग्मी, राजपाका तर्फबाट राजेन्द्र महतो, महन्त ठाकुर, महेन्द्र राय यादव तथा सङ्घीय समाजवादीका राजेन्द्र श्रेष्ठ रहनु भएको थियो। काङ्ग्रेसका तर्फबाट नेता बालकृष्ण खाँड र गगन थापा सहभागी बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना रोकथाम र नियन्त्रणबारे कार्ययोजना पेश गर्नुभएको थियो। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्रबहादुर श्रेष्ठले कोरोनाका बारेमा गलत सूचनाले सामाजिक मनोविज्ञानमा असर परेको बताउनु भएको छ। बुधबार सञ्चार मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा उहाँले कोरोना सम्बन्धी सूचना सही ढङ्गबाट प्रवाह नहुँदा शारीरिक मात्र नभएर अन्य क्षेत्रमा पनि प्रभाव परिरहेको बताउनु भएको हो। महानिर्देशक श्रेष्ठले कोरोना संक्रमणको जोखिमलाई सरकारले गम्भीर रूपमा लिएको बताउँदै मन्त्रालयले हटलाइन र कल सेन्टर बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो। सरकारले देशभरका सीमा नाकामा हेल्थ डेस्क सञ्चालन भइरहेको जनाएको छ। कोरोनाको संक्रमणको जोखिमलाई न्यूनीकरणका लागि 41 नाकामा हेल्थ डेस्क सञ्चालन भइरहेको उहाँले बताउनुभयो। कोरोनाको संक्रमण हुन सक्ने स्थान खोजी खोजी अनुसन्धान र परीक्षणको दायरामा ल्याउने काम जारी रहेको श्रेष्ठले बताउनुभयो। विभागका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर हेमन्त ओझाले खुर्सानी, बेसार, लसुन खाएर निको हुन्छ भन्ने हल्लाको पछि नलाग्न र त्यसको प्रचार प्रसार नगर्न अनुरोध गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले अहिलेसम्म नेपाल सुरक्षित रहेकाले त्यसरी नै सही सूचना जनमानसमा जानुपर्नेमा जोड दिनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हालसम्म विश्वका 113 देशमा 1,18,000मा रोगको सङ्क्रमण भएको छ। 4,290को मृत्यु भएको छ। बिरामीमध्ये 66,000 भन्दा बढी उपचारपछि घर फर्किसकेका छन्। चीनका लागि नेपाली राजदूतमा सिफारिस हुनुभएका महेन्द्रबहादुर पाण्डे विरुद्ध संसदीय समितिले उजुरी आह्वान गरेको छ। सिंहदरबारमा बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले पाण्डे विरुद्ध कुनै उजुरी भए पेश गर्न 10 दिने सूचना जारी गरेको हो। उजुरी आह्वानका लागि दिएको समय सीमाभित्र उजुरी परे उजुरीमाथि छानबिन गरेर समितिले प्रस्तावित व्यक्तिको सुनवाई गर्ने समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सभापति कर्णले सुनवाई समितिको प्रक्रिया अनुसार उजुरी आह्वान गरेको बताउनुभयो।
अहिले मन्त्री परिषदको निर्णय अनुसार चीनको आवासीय राजदूत र अन्य दुई ठाउँको लागि उत्तर कोरिया र मलेसिया,
मङ्गोलिया।
मङ्गोलियाको लागि महेन्द्र बहादुर पाण्डेजीको नाम सिफारिस भएर आएको छ र त्यसै सम्बन्धमा उहाँको बायोडाटा हामीले हेऱ्यौँ, आज सबैलाई वितरण गरियो। हाम्रो प्रक्रिया अनुसार नाम आइसकेपछि सर्वसाधारण व्यक्तिको सबैको उहाँको विषयमा के रहेछ गुनासो या के छ भनाई त्यसमा उजुरी आह्वान गर्छौँ। आज हामीले यो बैठकबाट उहाँको सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्न सरकारी सञ्चार माध्यमबाट हामीले आज सूचना प्रकाशन गर्ने निर्णय गर्यौँ। यो 10 दिनको सूचना प्रकाशन हुन्छ।
उजुरी आइसकेपछि अनि आगामी कार्यक्रम हामी तय गर्छौँ।
पाण्डे चीनसँगै मङ्गोलिया र उत्तर कोरियाका लागि पनि गैर आवासीय राजदूतमा सिफारिस हुनुभएको हो। फागुन 18 गते बसेको मन्त्रीपरिषद बैठकले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाएर नयाँ राजदूतमा पूर्व मन्त्री पाण्डेलाई सिफारिस गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई किडनी दान गर्नुभएकी उहाँकी भान्जी समीक्षा सङ्ग्रौला डिस्चार्ज हुनुभएको छ। उहाँलाई बुधबार डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीलाई गत साता बुधबार नै किडनी प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था निकै सुधार रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीको अवस्थामा सुधार आइरहेको भन्दै उहाँले कुनै पनि समय डिस्चार्ज गर्न सकिने जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीलाई थप उपचार गर्न सिङ्गापुर लाने समाचार निराधार भएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरेको आज 8औं दिन उहाँको स्वास्थ्य सामान्य रहेको छ। उहाँले यसअघि जस्तै नियमित खानपान र व्यायाम गरिरहनु भएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजी आज डिस्चार्ज गरिनु भएको छ। धन्यवाद।
अनि प्रधानमन्त्रीज्यूको स्वास्थ्यका बारेमा उच्च स्रोतहरू, अस्पताल निकट स्रोतहरू भन्दै कतिपय दुष्प्रचारहरू भएका छन्। मैले आज दिउँसो पनि आधिकारिक पेज मार्फत पनि भनेको छु। प्रधानमन्त्रीज्यूलाई सिङ्गापुर, अमेरिका वा कहीँ लानुपर्ने जरुरी छैन। उहाँलाई जति सक्दो छिटो डिस्चार्ज गरी बालुवाटार पठाउने, अर्थात् उहाँको सरकारी निवास बालुवाटारमा पठाउने बारेमा चिकित्सकहरू छलफलमा हुनुहुन्छ। उहाँको पछिल्लो स्वास्थ्य अवस्थाका बारेमा प्रधानमन्त्रीज्यूको सबै पछिल्लो अवस्थाको अध्ययन गरिरहनु भएको छ। आज हामीले केही ढिलो यो चाहिँ नियमित जानकारी गरायौँ, किनभने आज अपरेसनको दिन, शल्यक्रियाको दिन, प्रत्यारोपणको दिन हो। हाम्रो चिकित्सकहरू त्यसमा बढी व्यस्त हुनुभएको कारणले पनि हामीले केही ढिलो गरेका हौँ। त्यसो भएर कुनै पनि प्रकारको प्रधानमन्त्रीज्यूलाई कुनै समस्या आउँदाखेरि उच्च स्रोतले कहीँ पुर्याउँदैन। हामीले आधिकारिक रूपमा तपाईँहरूलाई चाहिँ जानकारी गराएका छौँ। आज पनि यो यसबारेमा कसैले पनि झुटो, त्यो 101% झुटो कुरा हो भनेर मैले भनेको छु। प्रधानमन्त्रीज्यूको सबै स्थिति चिकित्सकहरूले पछिल्लो हेरेको आधारमा अहिले तयार भएको जानकारी चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यूले राखिसक्नु भएको छ। म मिडियाका साथीहरूलाई कुनै पनि दुष्प्रचार गर्ने गरी अतिरञ्जना नगर्न, आफ्नो प्रोफेसनल इथिक्स अन्तर्गत क्रियाशील हुन, र्युमर नफैलाउन अनुरोध गरेको छु। यहाँ एउटा समस्या के रहिआएको छ भने मिडियाका साथीहरू कतिपयले, म सबैलाई भन्दिनँ, सबै मिडियाका साथीहरूको यो समस्या हुँदा पनि होइन, कतिपयले प्रधानमन्त्रीज्यूको प्रत्यारोपण चाहिँ अमेरिका गरिसक्ने गरी र्युमर फैलाउनुहुन्छ, त्यसमा तथ्य छैन भन्ने त शिक्षण अस्पतालमै प्रत्यारोपण भएबाट स्पष्ट भएको छ। अब प्रत्यारोपण यहाँ भयो, सबै चाहिँ उहाँका भाइटल सूचकहरू ठिक छन्, तर चाहिँ उहाँलाई सिङ्गापुर लैजाने अथवा यस्तो भन्ने खालको केही होइन। अहिले प्रधानमन्त्रीज्यूको डिस्चार्जपछि उहाँको निवासमा हुने भेटघाटहरू लगायतका क्याबिनेटको मिटिङको भेटघाटको अरू विभिन्न चाहिँ सेटअपहरू मिलाउने सन्दर्भमा काम भइराखेको छ। उहाँको त्यो सेटअप व्यवस्थित गर्ने सिलसिलामै डिस्चार्ज पनि छिटो हुन सक्छ भन्ने चिकित्सकहरूको राय छ। अहिलेसम्म डिस्चार्जको केही टुङ्गो भइसकेको छैन। आजको बुलेटिन तपाईँहरूसँग आइसक्यो। त्यसो भएर म र्युमरको पछाडि, अतिरञ्जनाको पछि, फेक सम्प्रेषणको पछि नलाग्न सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
उहाँले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था हेरेर डिस्चार्ज गर्ने तयारी भइरहेको भन्दै प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा अनावश्यक हल्ला नफैलाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीको गत बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो।
पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको नवनिर्मित घरमा शक्तिशाली बम विस्फोट भएको छ। भक्तपुर स्थित मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित मनोहरा फाँट स्थित बास्कोटाको घरमा बुधबार बिहान करिब 7:40 प्रेसर कुकर बम विस्फोट भएको प्रहरीले जनाएको छ। बम विस्फोटबाट पूर्व मन्त्री बास्कोटाको घरको पर्खाल र घरको सिसामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभयो। बम विस्फोटको सूचना आउने बित्तिकै प्रधान नेतृत्वको टोली घटनास्थल पुगेको थियो। बम विस्फोटबाट बा 19 च 4781 नम्बरको निजी भ्यानको सिसामा क्षति पुगेको प्रधानले जानकारी दिनुभयो। पूर्व मन्त्री बास्कोटाको घरसँगै रहेको कुबेर केसी र कपिल घिमिरेको घरमा पनि क्षति पुगेको छ।
बजेतिर यहाँ चाहिँ विस्फोटन भएको भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हामीले ड्यामेजको असेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको निर्माणाधीन घर, यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ। तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ।
बास्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरीले गस्ती गरेको बुधबार भने प्रहरीको गस्ती नगएको मौका पारेर बम विस्फोट गराएको स्थानीयवासीको भनाइ छ। ठूलो आवाज निस्किएर बम विस्फोट भएको प्रत्यक्षदर्शीले बताएका छन्।
हामी चाहिँ यो घरमा भाडामा बस्ने हो, तल्लो फ्लोरमा। अनि बिहान त्यही 7:45 बजीतिर हामी त्यहाँ पढिरहेको बेलामा झ्याल छेउमै चोरको आवाज आयो, सिसा सिसा पुरै छेउमा पऱ्यो। अनि यत्तिकै अब सबै बाहिर हेर्दाखेरि यहाँ के पड्कियो रहेछ, घर सिसा सिसा सबैको घरको हाम्रो सिसाभरि सबै एउटा छैन, यहाँ सबै पड्किरहेको।
कसैलाई केही मानवीय क्षति त भएन?
त्यस्तो हुन पाएन, हामी चाहिँ सेफै भयौँ। त्यो पड्किँदाखेरि आवाज चाहिँ ठुलो, हामी यहाँ पढिरहेको थियौँ।
पड्किने बेलामा तपाईँ चाहिँ के गर्नु?
सेक्युरिटी प्रिन्टर प्रेस खरिदका लागि सरकारले प्रक्रिया अघि बढाइरहेका बेला तत्कालीन सञ्चार मन्त्री बास्कोटा स्विस कम्पनीका एजेन्ट भनिने विजय प्रकाश मिश्रसँग रु 70 करोड कमिसन काण्डमा मुछिएपछि उहाँले राजीनामा दिनुभएको थियो। पूर्व मन्त्री बास्कोटा मन्त्री भएदेखि नै भक्तपुरको बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आउनु भएको छ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर जबरा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच राप्रपाका दुई घटकबीच एकता घोषणा भएको हो। पटक पटक एकता हुँदै फुट्दै गरेका कमल थापा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी बीच एकता भएको हो। एकता घोषणा सभालाई सम्बोधन गर्दै कमल थापाले गीताको पुस्तक छोएर अब पार्टी नफुटाउने कसम खानुभयो। उहाँले अहिलेको अवस्थामा मुलुकमा वैकल्पिक शक्तिको आवश्यक रहेको र त्यो वैकल्पिक शक्ति राप्रपा रहेको जिकिर गर्नुभयो। उहाँले राप्रपाको एजेन्डा बलियो हुँदाहुँदै पनि नेताहरूकै कारणले जनविश्वास प्राप्त हुन नसकेको र जनविश्वास प्राप्त गर्न एकता बाहेक अरू उपाय नभएको बताउनुभयो।
हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नु पर्दछ, जो भ्रममा छन् तिनलाई पनि स्पष्ट पार्नु पर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो सम्वर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो सम्वर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढङ्गबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौँ। ठुला ठुला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौँ। हामी परिवर्तनका विरोधी होइन। यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि सङ्कल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन।
त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले पनि पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष राणाले जनताले दिएको प्रचण्ड बहुमतलाई सरकारले सदुपयोग गर्न नसकेको आरोप पनि लगाउनुभयो। उहाँले वाइट बडी विमान, सेक्युरिटी प्रिन्टिङ प्रेस, बुढी गण्डकी आयोजना लगायतलाई भ्रष्टाचार भएको क्षेत्रका रूपमा उल्लेख गर्नुभयो।
यो कार्यमा अगाडि बढ्या भए कसैले आपत्ति गर्ने ठाउँ हुँदैन थियो साथी। तर संसारको एक महाशक्ति राष्ट्रको मामलालाई पार्टीको आयोगको विषयवस्तु बनाई जुन किसिमको गाई जात्रा यो सरकारले गर्यो, त्यो कुनै हालतमा कूटनीतिक क्षेत्रमा क्षम्य काम होइन। तसर्थ सरकारको तर्फबाट परराष्ट्र क्षेत्रमा पनि असन्तुलन आएको छ, दिशाविहीनता देख्न थाल्यो। यसरी मुलुकको हरेक पद्धतिको, प्रजातान्त्रिक पद्धतिको मर्महरूमाथि प्रहार भइरहेको बखत यस्ता प्रवृत्तिको विरोध गर्ने, आलोचना गर्ने काम प्राप्त, जिम्मेवारी प्राप्त प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन।
त्यस्तै अर्का अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले मुलुकलाई निकास दिन राप्रपा जनताको पार्टी बन्नुपर्ने धारणा राख्नुभयो। समान हैसियतमा तीन अध्यक्ष रहने गरी राप्रपामा एकता भएको हो। पार्टीको निर्णय तथा जिम्मेवारी बाँडफाँड गर्दा तिनै अध्यक्षको सहमतिमा हुने र बैठकको अध्यक्षता पालैपालो गर्ने सहमति भएको छ। पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहने र चुनाव चिन्हबारे छलफलपछि निर्णय लिने राप्रपाले जनाएको छ। 2047 जेठ 15मा दुईवटा राप्रपा स्थापना भएको थियो, तर समय क्रमसँगै यो पार्टी पुनः विभाजन भयो। त्यसपछि राप्रपाले पटक पटक जुट र फुटको नियति बेहोर्दै आएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले बीमा प्रिमियमका माध्यमबाट बचत परिचालन हुने र त्यो बचतको माध्यमबाट पुँजी बजारको विकास गर्न सकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बीमा ऐनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा अर्थमन्त्री खतिवड़ाले यसका लागि नियामक निकायलाई बलियो बनाउन बीमा प्राधिकरणको परिकल्पना सहित यो ऐन ल्याएको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले बीमा प्रिमियमको दीर्घकालीन स्रोत परिचालनको माध्यम भएको भन्दै यसकै माध्यमबाट पुँजी बजारको विकास गर्न सकिने बताउनुभयो। प्रभावकारी नियमन बीमा व्यवसायलाई प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय स्तरको बनाउन आवश्यक रहेकोले बीमा समिति ऐन र राष्ट्रिय बीमा संस्थान ऐन खारेज गरी बीमा प्राधिकरण ऐनको परिकल्पना गरिएको मन्त्री खतिवड़ाको भनाइ छ। उहाँले बीमा सम्बन्धी सबै काम एकद्वार प्रणालीमा ल्याउने प्रक्रिया अघि बढेको पनि जानकारी दिनुभयो।
20वटा जीवन बिमा, 20वटा निर्जीवन बिमा र एउटा पुनर्बिमा गरेर 20वटा बिमा कम्पनीहरू मुलुकमा सञ्चालित, 40वटा बिमा कम्पनीहरू मुलुकमा सञ्चालित भइसकेको अवस्था छ र यिनीहरूको नियमनकारी निकाय बिमा समिति नामले अहिलेसम्म छ। त्यो बिमा समितिलाई अझ बढी नियामक निकायको रूपमा प्रभावकारी तुल्याउन, बिमा व्यवसायलाई प्रतिस्पर्धी तुल्याउन र अन्तर्राष्ट्रिय बिमा सम्बन्धी नियमनकारी व्यवस्थाहरू, प्रचलनहरू, अभ्यासहरूलाई नेपालमा पनि लागू गरेर बिमा एउटा भरपर्दो व्यवसायको रूपमा विकास गर्नको लागि यो बिमा सम्बन्धी ऐनहरूलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रस्तुत भएको छ। यसले बिमा समिति ऐन र राष्ट्रिय बिमा संस्थान ऐन दुईटा ऐनलाई खारेज गरेर एकीकृत ऐन बनाउने परिकल्पना गरेको छ। र खास गरी बिमा भनेको हामीले व्यवसायहरू गर्दाखेरि या जीवन चलाउँदाखेरि आइपर्ने जोखिमहरू जुन जुन व्यवस्थापन गर्न सकिन्छ त्यो जोखिमहरू व्यवस्थापन गर्न सक्ने तहसम्म बिमा सेवा पुग्नुपर्छ भनेर विस्तार गर्न खोजेको छौँ। त्यो गरिरहँदा यसबाट बिमा प्रिमियमको माध्यमबाट बचत परिचालन हुन्छ। बिमा सङ्कलन, प्रिमियम सङ्कलन भएको पैसाले पुँजी बजारको विकासमा योगदान पुर्याउँछ र बिमितहरूले आफ्नो जोखिमलाई न्यूनीकरण गर्न, व्यवस्थापन गर्न सक्छन्, जसले गर्दा व्यावसायिक वातावरण सुध्रिन्छ, बचत परिचालन पनि बढ्छ र दीर्घकालीन लगानीको चाहिँ हुने हुनाले पुँजी बजारको पनि विकास हुन्छ। यी सबै कुरा गर्नको लागि र निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबै बिमा व्यवसाय भएको हुनाले नियमनकारी निकाय चाहिँ बलियो हुनुपर्छ भनेरै प्राधिकरणको अवधारणा अनुरूप बिमा प्राधिकरण, बिमा समितिको सट्टा बिमा प्राधिकरणको व्यवस्थापन गर्न खोजिएको हो। जोखिम वहन गर्न नसक्नेहरूको लागि बिमा अझ बढी आवश्यक हो। त्यो बिमाको प्रिमियम तिर्न नसक्नेलाई राज्यले सहयोग गर्ने हो।
बैठकमा बीमा व्यवसाय हो या सेवा हो भन्ने विषयमा अर्थमन्त्री खतिवडा र सांसद प्रेम सुवालबीच बहस भएको थियो। सुवालले बीमा राज्यले नै सञ्चालन गर्नुपर्ने भएको भन्दै ऐन नै आवश्यक नरहेको बताउनुभयो। बीमा व्यवसाय भन्ने परिभाषा गर्नेलाई PhD award दिनुपर्ने उहाँले तर्क गर्नुभयो। प्रस्तावनाका विषयमा उहाँले पेलेर नजान समेत चेतावनी दिनुभयो। जवाफमा अर्थमन्त्री खतिवडाले सेवा सहितको व्यवसाय बताउनुभयो। यस विषयमा कुनै संशोधन हुन नसक्ने उहाँको भनाइ थियो। विधेयकमा बीमा समितिलाई नेपाल बीमा प्राधिकरणमा परिणत गरिने उल्लेख गरिएको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले 1500 तालिबानी कैदीलाई रिहा गर्न स्वीकृति दिनुभएको छ। फेब्रुअरी 29मा संयुक्त राज्य अमेरिका र तालिबानी समूह बीचको शान्ति सम्झौता बमोजिम अफगानिस्तानमा शान्ति स्थापना गर्न तालिबानी समूहका लडाकुलाई रिहा गर्न स्वीकृति प्रदान गर्नुभएको हो। राष्ट्रपति घानीले रिहा गरिएका सम्पूर्ण तालिबानी कैदीले फेरि युद्धमा नफर्किने सुनिश्चितताका लागि लिखित पत्र दिनुपर्ने शर्त राखेका छन्। आफ्ना लडाकुको रिहाको बदलामा तालिबानी समूहको कब्जामा रहेका 1000 सरकारी अधिकारीलाई छोडिदिने विषयमा तालिबानी सहमत भएको छ। संयुक्त राज्य अमेरिका आफ्ना सैनिक फिर्ता लिन तयार भएपछि तालिबानी समूह अमेरिकासँगको सम्झौतामा आएको हो। राष्ट्रपति घानीले स्वीकृति प्रदान गरेसँगै 1500 तालिबानी कैदीलाई आगामी 15 दिनसम्म रिहा गरिने भएको छ। तालिबानी कैदीलाई रिहा गरेसँगै तालिबान अफगान वार्ता पनि अघि बढ्ने भएको छ। अफगान सरकारको नियन्त्रणमा करिब 5000 तालिबानी लडाकु रहेका छन्। यसअघि अमेरिकासँग भएको सम्झौता अनुसार तालिबानी समूहले हिंसा र विस्फोट कम गर्नुपर्ने र अलकायदा तथा अन्य अतिवादी समूहमाथि प्रतिबन्ध लगाउनु पर्ने जनाएको छ। आउँदो मार्च 23 तारिकका दिन हुन लागेको राष्ट्रिय दिवसका लागि पूर्वाभ्यास गर्दै गरेको पाकिस्तानको हवाई फौज PFA को लडाकु विमान F-16 राजधानी इस्लामाबाद स्थित एउटा पार्क नजिकै दुर्घटनामा परेको छ। PFA को विज्ञप्ति अनुसार उक्त विमानलाई सङ्ग्रहालय, गल्फ क्लब र रङ्गशाला नजिकै रहेको साकर परियन क्षेत्रलाई प्रहरी र सुरक्षा फौजले लामबद्ध भएर घेरेका छन्। PFAले उक्त दुर्घटनामा विमान चालक विङ कमान्डर नोमन अक्रमको मृत्यु भएको जनाएको छ। हवाई मुख्यालयले घटनाको कारण पत्ता लगाउन जाँचबुझ बोर्ड गठन गर्न पनि निर्देशन दिएको PFA का प्रवक्ताले रोटर्स समाचार संस्थालाई उनीहरूले क्षतिको आकलन पनि गरिरहेको जनाएको बीबीसीले उल्लेख गरेको छ। Hong Kong University of Science and टेक्नोलोजीको अनुसन्धान टोलीले कोरोना भाइरस मार्ने एक एन्टिब्याक्टेरियल लेपको विकास गरेको दावी गरेको छ। ग्लोबल टाइम्सका अनुसार एन्टिब्याक्टेरियल लेपले कोभिड-19 र अन्य भाइरसलाई मार्ने क्षमताको दावी गरिएको जनाएको छ। हङकङको 70वटा किन्डर गार्डेन, प्राथमिक र माध्यमिक विद्यालयमा यसको प्रयोग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब पालो खेलकुद समाचारको। पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको बुधबारको पहिलो सेमिफाइनल खेलमा विभागीय टिम नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। पोखराको रङ्गशालामा भएको सेमिफाइनलमा साबिक विजेता 3 स्टार क्लबलाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। पुलिसलाई जित दिलाउन निरकुमार राईले 2 गोल गरे। त्यस्तै भरत शाहले 1 गोल गरेका थिए। साबिक विजेता विरुद्ध खेलको 8औं मिनेटमा भरतले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा पुलिसले 2 गोल थपेको थियो। दुवै गोल निरकुमारले गरेका थिए। खेलको 51 मिनेटमा निरले गोल गर्दै पुलिसको अग्रतालाई दोब्बर पारेको थियो। त्यसपछि खेलको 72 मिनेटमा निरले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 3-0 को सहज जित दिलाएका थिए। पुलिसका Nir man of the match चुनिएका छन्। पुलिसले अब उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछ। झम्सिखेल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा श्री कुमारी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै झम्सिखेलले पहिलो जित निकालेको हो। झम्सिखेलको जितमा भुवन राई र मदन स्याङताङले 1-1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरी खेलेको झम्सिखेलले दोस्रो हाफमा 2 गोल गरेको थियो। जितसँगै झम्सिखेलले 4 खेलमा 4 अङ्क जोडेको छ। अघिल्ला 3 खेलमा झम्सिखेलले 2 हार र 1 बराबरी गरेको थियो। श्री कुमारीले 4 खेलमा 3 अङ्क जोडेको छ। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।